नमस्कार, म वासु आचार्य मनोविश्लेषक। आज फेरि अर्को एउटा छलफल लिएर आएको छौँ। हामी केही साथीहरू जम्मा भएर, केही भाइहरू, केही अभिभावकहरू सबैजना जम्मा भएर एउटा बहस उठाउँदैछौँ। यो बहसको विषय चाहिँ हामीले कति समय सोच्ने, आफ्नो बारेमा कति समय सोच्ने, अरूको बारेमा कति समय सोच्ने, आफू केन्द्रित भएर सोच्ने अथवा त्यत्तिकै सोच्ने, अथवा केही अर्थपूर्ण भएका कुराहरू सोच्ने अथवा त्यत्तिकै समय कटाउनलाई सोच्ने, त्यो सबै मिलाउनुपर्छ। नत्र हामीलाई मेरै बारेमा मात्रै मैले धेरै सोच्दा मलाई धेरै गाह्रो हुन्छ, अथवा म अरूको बारेमा मात्रै धेरै सोच्दा हामीलाई गाह्रो हुन्छ। सोचलाई फ्याट्टा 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 कति के कसो सबै भाग कसरी लाउने भन्ने विषयमा एकछिन छलफल उठाएको छौँ। हामी सोच्ने तरिका अन्तर्गतै कति सोच्ने, कसरी सोच्ने, कति सोच्ने मध्येको कति सोच्नेमा हामी जाउँ। सबभन्दा पहिला कति सोच्ने। सबभन्दा पहिला त सोच्नुको कुनै अर्थ हुन्छ, कुनै सोचको कुनै अर्थै हुँदैन। तर हामीले हरेक सोचको अर्थ निकाल्न खोज्यौँ र अर्थपूर्ण मात्रै सोच सोच्न थाल्यौँ भने हामीलाई गाह्रो हुन्छ। हामीले सोच्दाखेरि जहिल्यै कुनै अर्थपूर्ण सोचहरूलाई मात्रै केन्द्रित गर्ने अनि त्यत्तिकै सामान्य विषयहरूलाई चाहिँ मतलबै गर्न छोड्यो भने हामीलाई एकदम गाह्रो हुन्छ। त्यही सिचुएसनमा चाहिँ हामीले गर्ने के भने सबभन्दा पहिला एउटा समय निर्धारण गरौँ। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा। 6 घन्टामा पनि जस्तै 10 मिनट, 20 मिनट, 30 मिनट, 40 मिनट, 10, 20, 30, 40, 50, 60, 10, 20, 30, 60, 10, 20, 30, 40, 50, 60, 10, 20, 30, 40, 50, 60, 10, 60, 10, 20, 30, 40, 50, 60। ल मानौ यो यहाँ 10 बजे, 10 बजे, 11 बजे, 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, 4 बजेसम्मको यो 10 मिनट, 10 बजेर 10 मिनट, 10 बजेर 20, 10:30, 10:40, 10:50, 11:10, 11:20, 11:30 मान्यो है। यो एउटा हाम्रो जिन्दगीका समय बिहानदेखि बेलुकासम्मका मैले छोटकरीमा भन्दा यही 10 बजेलाई 10देखि 11कोलाई यो 10देखि 11को बजेकोलाई चाहिँ हामीले अझै छुट्याउँ। लगभग 10लाई 11 छुट्याउँदा 10 बजेर 10 मिनट, 20 मिनट, 30 मिनट, 40 मिनट, 50 मिनट, 60 मिनट यो भाग ल्याइयो यहाँ 10देखि 11 यो ल्याइयो। अब यो 10 बजेर 10 मिनटलाई पनि 10 बजेर 20, 10:30, 10:40, 10:50 यो यसलाई पनि अझै छुट्याउँ है। 10 बजेर 10 यो यति ल्याउँ, यो टुक्रो 10 बजेदेखि 10 बजेर 10 मिनटसम्म भनेपछि कति भयो यहाँ 2, 10 बजेर 5 मिनट, 10 बजेर 10 मिनट, यसमा अर्को हुन्छ 10 बजेर 1 मिनट, 2 मिनट, होइन 1 मिनट, 2 मिनट, 3 मिनट, 4 5 6 7 8 9 10 मिनट भयो होइन। 10 बजेर 1 मिनट। अब यो 10 बजेर 1 मिनट ल्याउँ है, यो 10 बजेर 1 मिनट, 10 बजेदेखि 10 बजेर 1 मिनटसम्म भयो है। अब यो 10 बजेर 1 मिनटमा त 60 सेकेन्ड हुन्छ हो, 60 सेकेन्ड हुन्छ। 60 सेकेन्डमा 10 second, 20 second, 30 second, 40 second, 50 second, 60 second, 10 second, 20 second, 30 second, 40 second, 50 second, यो 60 हेर्नुहोस् है। अब यो 10 सेकेन्डमा पनि 5 सेकेन्ड छुट्याउँ, 10 5 5का टुक्रा लाउँ है। अब हेर्नुहोस्, सोच्नेले नि गतिलो सोच्ने, गजबको सोच्ने, ढङ्गले सोच्नेले चाहिँ यत्रो लामो समयमा 10 बजेर 10 मिनट जाँदा चुस्स आफ्नो बारेमा सोध्छ। 10 बजेर 10 मिनट जाँदा लगभग कि 10 सेकेन्ड सोध्छ, यो 5 सेकेन्ड, यो 10 सेकेन्ड, 15 सेकेन्ड, यो 20 सेकेन्ड, यो 25 सेकेन्ड, 30, 35, कि 5 सेकेन्ड सोध्छ, कि 10 सेकेन्ड सोध्छ, कि 15 सेकेन्ड सोध्छ आफ्नो बारेमा। फेरि त्यो सोच्दा फ्याट्ट चेन्ज गरिदिइहाल्छ। अथवा फेरि आफ्नो बारेमा केही सोच्नु, केही आफ्नो बारेमा सोच्नु, केही अर्काको बारेमा सोच्नु, केही त्यसको बारेमा सोच्नु, कहिले चिमको बारेमा सोच्नु, सोच्ने भनेको सोचिराख्ने होइन क्या, हेर्ने क्या, हेर्ने, आँखा चेन्ज गर्ने, चेन्ज गर्ने, फेरि अन्त चेन्ज गर्ने, अर्को ठाउँमा चेन्ज गर्ने। जहिले मेरै विषय, मै केन्द्रित विषय, मेरै तनावका विषय, मेरै कुराका विषय, मसँग जोडिएका विषय मात्रै, मसँग आश्रित विषय मात्रै सोच्यो भने त त्यसले दुःख पाइहाल्छ नि। अनि त्यसले आनन्द चाहिँ कहाँबाट लिने हो? त्यसलाई चाहिँ आनन्द आउनु पर्दैन, त्यो चाहिँ खुसी हुनु पर्दैन जो जो सोच्नुहुन्छ। मैले यो किन भाग लगाइदिएँ भने 10 बजेर 10 मिनट जाँदा चुस्स 1 मिनट आफ्नो 30 सेकेन्ड आफ्नो बारेमा सोच्यो अथवा 20 सेकेन्ड सोच्यो अथवा 5 सेकेन्ड सोच्यो, फेरि अरू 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 अन्त अन्त कहाँ कहाँ ल्याएर भ्यायो। फेरि अर्को 10 बजेर कति 40 50 सेकेन्डमा सोच्यो, होइन 10 बजेर 50 मिनटमा सोच्यो आफ्नो बारेमा, त्यो पनि कति सक्छ भने 5, 10, 15, 20 यतै 30, 40 नपुर्याउने सेकेन्ड त्यो सोच्ने, यता आफ्नो बारेमा सोच्ने, चुस्स यता आफ्नो बारेमा सोच्ने, अथवा चुस्स श्रीमतीको बारेमा, चुस्स घरका ऋणका, चुस्स बुवाका, यता है यहाँ होइन, अरू चाहिँ अरूकै बारेमा सोच्नुपर्छ। फेरि अरू चाहिँ अरूको विषयमा नि सोच्ने, अरू ज्ञानका विषयमा सोच्ने, चिन्ताका विषय, अरू कुनैको रिसका विषयमा सोच्ने, कसैका कहाँ के बनायो रे, कहाँ के गर्यो रे, कहाँ के जान्यो रे, कहाँ कसरी उता अगाडि बढ्यो रे, कहाँ सडक रे, कहाँ पोल रे, कहाँ वाद्यवादन रे, कहाँ म्युजिक रे। यहाँ हेर्नुहोस् है, जे जे सोच्नुहुन्छ, चाहे मोबाइलको फ्याट्ट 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 चेन्ज गरेपछि आनन्द आउँछ। हाम्रो मन मस्तिष्कलाई कुनै पनि विषयमा धेरै केन्द्रित गरिराख्नु हुँदैन, गाह्रो हुन्छ, विशेष गरी आफ्नो विषयमा, आफ्नो विषयमा क्या, त्यो अझ नभएको विषयमा अझ सकिनँ हुन्न खै, फेरि यता चुस्स आफ्नो बारेमा आयो है, आउनु फेरि आफ्नो बारेमा पनि ध्यान दिनुपर्छ, आफ्नो बारेमा ध्यान दिएन भने त्यो गलत हो। तर केही सेकेन्ड फ्याट्ट ल मलाई छोरो याद आयो, दोलखा गएको छ, छोरो फ्याट्ट यतिखेर आएर आयो, एकछिन फेरि उता मोदीको याद आयो, अब यता फेरि उता खोला याद आयो, यता उयो सिरानी, अब फ्याट्ट फ्याट्ट चेन्ज गरे पो अलिक माइन्ड पनि फ्रेस हुन्छ, आनन्द हुन्छ, चङ्गा हुन्छ। तपाईँहरूको 24 घन्टा यो त कति हामी कति मिनट 10, 11, 12, 4 बजेसम्म कति भयो, 1, 2, 3, 4, 5, 6 घन्टाको हिसाब लायौँ नि। यसलाई बढाउँ अझै एक दिनभरिको, त्यसलाई बढाउँ कति 24 के अरे 30 दिनभरिको, त्यसपछि एक वर्षभरिको, होइन त। अनि तपाईँको काम चाहिँ जतिखेर आफ्नै विषय मात्रै सोचेर बस्ने छ त, आफ्नै विषय आफै सकि सकिनँ, मैले गरेँ गरिनँ, त्यो गरेँ गरिनँ हामीले पनि सोध्छौँ, सकि सकिनँ, भयो भन, हो कि होइन, सम्भव छ कि छैन सोध्छौँ। तर कति सोध्छौँ, फ्याट्ट 5 सेकेन्ड सोधिदिन्छौँ, ठिकै छ त मैले गरेँ, ठिकै छ, नभए छैन, ठिक छैन, अब ठिक बनायो भइगयो नि, नभए भने त के भयो त, बनाइहाल्छु नि म ठिक। त्यो मैले बारम्बार भन्छु नि, 5वटा तरिकाले कुनै पनि सोच सोच्दा पनि फेरि एउटा तरिकाबाट सोच्ने हो त, 5वटा तरिकाबाट सोच्नु भन्दैछु त। त्यति 5वटा हामी मान्छेले 20वटा 10वटा तरिकाले सोध्छन्, हामी 5वटा एउटा अप्सन निकाल्नु ल, नेगेटिभै सोच्नु, तर 5वटा नेगेटिभ सोच्नु क्या, नेगेटिभै सोच्नु, केही फरक पर्दैन नेगेटिभ सोचेर, पोजिटिभ सोच्नु भन्नलाई मात्रै सजिलो, सोच्न कम गाह्रो छ तपाईँहरूलाई होइन। नेगेटिभै सोच्नु, तर 5वटा नेगेटिभ सोच्नु नि त। 5वटा नेगेटिभ सोचमध्ये कमसेकम एउटा सोच त कम नेगेटिभ हुन्छ नि त, कम नकारात्मक हुन्छ, कम नराम्रो हुन्छ। ल त्यो पनि होइन, एउटा राम्रो सोच्नु मन छ भने एउटा पोजिटिभ सोचिदिनु नि त, एउटा पोजिटिभ सोचिदिनु। 5वटामा यही विषयमा, कुन विषयमा सोच्नुहुन्छ, यहाँ जे जे खेल्छ नि यो हरेक समयमा, टाइम त अगाडि बढिरहेछ, हरेक समयमा 10 बजे 10 मिनटमा आएर फेरि यही मिनटमा यही सोच्नु चाहिँ भन्न मिल्दैन फेरि, त्यो चाहिँ मैले भनेको गलत हो। मैले उदाहरण दिएको कि तपाईँलाई कतिखेर आउँछ सोच, कुन जस्तै अब यतिखेर आयो, अब भोलि शनिबार फिल्ममा जाने कि छक्का पन्जा आएको छ अरे 3, वाइफले भन्दै थिइन्, 5वटा अप्सन आइगयो, हुन नि जान नि सकिन्छ, यता प्रोग्राम छ के गर्ने, प्रोग्राम भएन भने जाने, प्रोग्राम अब वाइफलाई एक्लै साथीहरूसँग पठाइदिने भयो, अथवा नजाऊ भन्दा नि भयो, आउनु त यतै प्रोग्राम छ, यतै रमाइलो भइहाल्छ, हेर्नु त टक टक टक। अनि के गर्ने चाहिँ, अब त्यो वाइफको पनि त निर्णय छ नि, मेरो मात्रै निर्णय छ र, अलिक फोर्स गरिनु भने जाने, फोर्स गरिनु भने नजाने। हेर्नुहोस् है कुरा, 5वटा अप्सन ल्याइदिएपछि सजिलो भयो नि त। तपाईँलाई एउटा ला गएन भने के होला, अब के भन्ने, मलाई टाइम दिएन, मलाई टाइम दिएन भन्ने हो कि ला के गर्ने, फेरि यहाँ यत्रो प्रोग्राम छ म के गर्नु, रुनु हाँस्नु, मलाई यो डिसिजन गर्न गाह्रो हो। ल हेर्नु त, पाँचवटा अप्सन सोचेर पाँचवटा अप्सनमा तयारी भएर बस्ने, पाँचवटा अप्सनमा तयारी चाहिँ पाँचवटा अप्सनमा हुने तयारी, रेडी हुने। तर त्यो पनि के गर्ने, उनका नि कुरा छन्, मेरा नि कुरा छन्, सिचुएसन पनि कुरा छ। यिनलाई पनि भनिदिएँ मैले यो गर्नु पाएन हुन्थ्यो, यो गरौँ कि यो गरौँ कि यो गरौँ त। वाइफ पनि कति कम्फर्टेबल क्या, तपाईँले अप्सन ल्याइदिएपछि वाइफले सोचिराख्नु पऱ्यो त धेरै अप्सन, यसो गर्नु न त, उसो छोडिदिनु आज जे पर्ला पर्ला छोडिदिनु प्रोग्राम, किनभने रमाइलो त हुन्छ, दसैँ आइरहेछ, अथवा होइन नि जानु न त इम्पोर्टेन्ट, जे गर्दै पनि त भइगयो त मलाई, फेरि म खुसी हुनलाई त जे गर्दै नि भन, वाइफसँग गइदिने म खुसी हो, ए यता माइन्ड नगर्नु है साथी, यता प्रोग्राम नहुने भयो, माइन्ड गर्छन् कि गरे अब नगरून्, गरे त अब गरे त अब अलिअलि सह नि, माइन्ड गरे। माइन्ड गर्ने बित्तिकै संसार त सकिएन नि त, फेरि त्यसरी बुझ्नु नि त गलत छ नि। कसैले चुस्सो माइन्ड गर्दा यो दुनियाँ सक्यो, अब मेरो त अस्तित्वै रहेन जसरी सोच्नु भएन नि, नरिसाउनु न। अथवा यता यता आउनु पऱ्यो भने वाइफलाई नरिसाउ, यता टाइम दिनुपर्ने। त्यो डिसिजन पावर भन्ने कुरा त्यस्तो हुन्छ क्या ब्रदर। अलिकति चाल चलन हेर्दै चारतिर ध्यान दिँदै कुन चाहिँ सही गर्दा ठिक हुन्छ त्यही गर्ने, अथवा जो सही गर्दा ठिक नहुने ठिक छ र पनि गर्नु पर्दैन, अर्को सेकेन्ड सही गर्दा ठिक हुने हुन्छ नि, त्यो अर्को अप्सन, त्यो गर्दा नि भयो, यो गरिराख्नु पर्दैन, यो एकदम सही छ, यो कम सही छ भने पनि यो गर्दा नि हुन्छ, यो गर्दा नि हुन्छ, तर जे गर्दा नि मजा चाहिँ मजा फेरि, किन भन्दा मजा त म हो नि त, सिचुएसन मजा होइन नि त। यो मैले बुझाउन जानिरहेको छु कि अलि यो भित्री कुरा गरेको ठिक छ नि। भनेको मतलब के जाने भने जतिखेर सोच्नुहुन्छ नि, जुन जुन विषयमा सोच्नु एकछिन सोच्नु, लामो सोचे नि भयो ल 15 सेकेन्ड, ए बा हामीलाई त 60 सेकेन्ड सोच्नलाई गाह्रो हुन्छ। कुनै पनि विषय 60 सेकेन्ड आमा एउटै कति गाह्रो हुन्छ त हामीलाई भने झन् तपाईँहरूलाई त 60 सेकेन्ड हो त, 60 मिनट 24 our पुरै त्यो 7 दिन, अझ 30 दिन आमा, अनि त्यो दुखी नहो रे दुनियाँमा को दुखी हुन्छ ब्रो?
24 6 महिना वर्ष।
6 महिना वर्ष दिन सोचिरहन्छ, एउटा भन्दै थियो सर 28 वर्ष म तडपेँ, सधैँ सधैँ प्रत्येक दिन रात म तडपेँ, किन सर यस्तो बुद्धि कसले सिकाएर, यति कसैले भन्दा म किन तडपिन्थेन? 28 वर्ष तडपेपछि बल्ल उसले ज्ञान प्राप्त गर्यो कि मैले त सोच्नै नजानेर 28 वर्ष दुखी भएको रहेछ। कोही वर्ष 28, कोही मान्छेको 28 वर्ष 30 वर्ष 50 वर्ष सुखी हुन्छ भने कोही मान्छे 28 50 वर्ष दुखी हुन सक्छ नि, सक्छ। प्र्याक्टिकल्ली कुरा गरौँ न, सक्दैन होला के भने होला, म पनि यस्तो हुन्छ होला, होइन, त्यो सक्छ। अब जोड कहाँ दिने? एक त तपाईँले कुनै पनि विषय लामो नसोच्ने, लामो कति लामो सोच्नु, 50 सेकेन्ड 60 सेकेन्ड लामो एकदम बढी भयो। सोच्नुपर्ने विषय छ भने सोच्ने, जस्तै अब आज मेरो भोलि इक्जाम छ, त्यो ज्ञान लिने विषय अलिअलि गर्ने, अथवा एकदम इमर्जेन्सी सोचेरै मैले मिलाउनु पर्ने छ, सोचेर एउटा आइडिया निकाल्नु पर्ने छ, म कसैलाई सेयर गर्न सक्दिनँ, सोचेर आइडिया निकाल्नु छ, सोच्ने। त्यो चाहिँ फेरि त्यो सोच्दा पनि फेरि ढङ्ग लाएर सोच्ने, आफूलाई तडपाएर सोच्ने होइन। सोच्नु त छ यार, अलिक मिल राम्रो राम्रो अप्सन निकालेर सोचौँ न, के फरक पर्छ त राम्रो राम्रो अप्सन निकाल्न। ल मानौ राम्रो सबै आएन, एउटा राम्रो सोचौँ, 5 4वटा नराम्रो सोचौँ के ओके, ल दुईवटा राम्रो सोचौँ, तिनवटा नराम्रो सोचौँ, दुईवटाभन्दा बढी नजाउँ अहिले, किन सक्नुहुन्न, मैले सक्नेहरूलाई त यो भिडियो बनाएकै होइन, यो अलिक पीडितलाई हो, अलिक दुखीलाई हो, अलि नमजा लिनेलाई नै हो, सक्नेहरूको लागि त आफै सकिराख्नुहुन्छ। ल दुईवटासम्म होइन, तिनवटा राम्रो सोच्छु भने नि पायो। राम्रो भनेको सकारात्मक मात्रै राम्रो होइन है, रियालिटी। फोहोर त्यहाँ छ, पुरै राम्रो सोचेर हुन्छ, त्यो फोहोर फाल्नै पर्छ नि। रियालिटी, यथार्थवादी तरिकाको सोचहरू क्या। जस्तै एकदम महत्त्वपूर्ण प्रोग्राम छ, यसमा मलाई फाइदा हुनेवाला छ, म वाइफसँग मुभी हेर्न जान्छु त, नानी माइन्ड नगर यार, तिमीले माइन्ड गर्नु हुँदैन, गऱ्यौ भने पनि तिम्रो मजा आएन। अब फेरि के हुन्छ भने अलिअलि माइन्ड गर्ने कुरालाई हामीले सिरियसली लिने होइन नि त, अथवा वाइफ हामीले अलिअलि माइन्ड गर्ने कुराहरूले वाइफले सिरियसली लिने होइन, अलिअलि सानातिना दुःख पीडा अथवा छटपट्टि अथवा बुवाले पनि सिरियसली लिने होइन, साथीले नै होइन, त्यो पनि साथीमा हुनुपर्ने एउटा गुण पनि त हो नि। सबै हुन्छ नि, साना साना कुरामै सिरियस भइरहेछ, सानो सानो कुरामै चिन्तित भइरहेछ, त्यो गरिदिनु हुँदैन सपोर्टको लागि। यदि साँच्चीकै आनन्द खुसी र माया प्रेम सद्भाव चाहिन्छ भने साना साना कुरामा दुखी भइदिनु हुँदैन क्या हामीले। मानौ साथी घुम्न नजाने भयो पर्सि एउटा प्रोग्राममा, साथी घुम्न नजाने भयो त्यो भने ए फटायो नभन्ने, ठिक छ गएन त के, ऊ नभए त अनि सकिने पनि होइन, अथवा ऊ हुनु पनि त पर्दैन, ऊ नभएपछि पनि त आनन्द लिन सक्नु पऱ्यो नि हामीले। सबै कुरामा त्यो एकदम पितुर्के मन बनाएर नि बस्नु हुँदैन। ओके, भनेको मतलब एक त तपाईँहरूले गर्नै पर्ने के रहेछ भने लामो 10 सेकेन्डदेखि 60 सेकेन्डसम्मको यो सेकेन्ड छ नि, यत्रो लामो कुनै पनि विषयमा धेरै जाँदै नजाने, चेन्ज गरिहाल्ने, अनि त्यो बिग्रेला नि त फेरि त्यो त्यत्रो त्यत्रो छ यार मैले गर्नुपर्ने होइन, जुन विषय त सोच्नै पर्ने विषय छ अथवा त्यो विषय डिसिजनै गर्नुपर्ने विषय छ, त्यसको निर्क्योल निकाल्नुपर्ने विषय छ, त्यो विषयलाई फाइनल नगरे मलाई चैन छैन, म त अन्त जति सोचे नि फाइनल निक्लिँदैन।
जति सोचे पनि फाइनल निक्लिँदैन, तर ननिकाल्ने भएको छैन भने चाहिँ यसो विचार गर्ने, ओहो मेरो क्षमता रहन्छ कि क्या हो यसलाई निर्कुल निकाल्न, त्यतातिर नजाने, त्यो चिज निकाल्नै नजाने, त्यसको लागि अब उपाय खोज्ने, उपाय खोज्ने के गर्ने त? 5 फिङ्गर्स छँदैछ, पाँचवटा तरिका, पाँचवटा तरिकाबाट नि सोल्युसन निक्लेन भने एउटालाई फोन लाउने, यहाँ आइज, यहाँ यो के गर्ने, मलाई यस्तो यस्तो पऱ्यो। तपाईँहरू साथीलाई भन्न, आफन्तलाई भन्न र दोस्तहरू अथवा वाइफहरू अथवा गर्लफ्रेन्डहरू अथवा बोयफ्रेन्डहरू जो जो हुनुहुन्छ उहाँहरूलाई भन्न अड नमान्नु न, त्यो अड मान्ने पनि दुखी हो क्या। अड मान्ने त दुखी भइगयो नि, त्यो के अड मान्नु, कुरै त भने हो नि, राम्रै कुरा त गरे हो नि। मैले सकिनँ यसको यसो निकाल्दा उसलाई नि कति महत्त्व हुन्छ आफ्नो, अँ यार मलाई सोध्यो यार मजा आयो ल, एकदम दोस्ती हो, अप्ठ्यारो पर्दा सोध्यो, अनि उसले चाहिँ कति गर्व गर्छ। तपाईँहरू भालै दिनुहुन्न साथीसँगीलाई, कसैलाई पनि, बुवालाई भाल, मलाई केही साँच्चीकै गाह्रो परोस् त फोन हालिदिन्छु, बुवा मलाई यस्तो भयो म के गरौँ, साँच्ची हो भने ल ठिक छ भेटेर सल्लाह गर्नु भन्नु न, यसो गर भन्नु होला। कहिलेकाहीँ मम्मीलाई भन्छ, मम्मी भन्छ, मम्मीले यो है यो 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 टक टक टक, मम्मीले भन्, किन मम्मीलाई त आइडिया हुन्छ नि त, हामीलाई पो आइडिया नभएर नसक्या हो त। हरेक कुरा हामीलाई आइडिया हुनुपर्छ भन्ने छैन, हरेक कुरा सबै तपाईँले मिलाउनुपर्छ भन्ने छैन, हरेक कुरा तपाईँले मिलाउनुपर्छ भन्ने छैन है। हरेक कुरा टक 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 मिलोस् भन्यो भने त्यो दुखी हो, त्यसकारण छोडिदिनु क्या। यहाँ आयो सिचुएसन केही आयो अथवा कुनै विचार आयो अथवा कुनै सम्झना आयो, कुनै स्मृति आयो, कुनै गर्ने पर्ने विषय आयो भने छोड्ने, त्यो जरुरी छैन। त्यो पनि मैले भनेको छु त, मुख्य, सहायक अथवा अन्य कुन कुरा हो त? मुख्य कुरा हो कि सहायक कुरा हो कि अन्य कुरा हो, त्यो पनि जोड दिने। ए दिमाग लाउन त कति मजा आउँछ नि ब्रदर, यो दुनियाँमा सबभन्दा मजा आउने दिमाग लाउनु हो यार। जति तपाईँलाई तडपाइ हुन्छ यति मजा आउँछ नि दिमाग लाउनलाई, बुद्धि लाउनलाई, टेक्निक लाउनलाई, आइडिया लाउन, चाहे सुखका दिनमा होस् चाहे दर्दनाक स्थितिमा होस्, जुनसुकै स्थितिमा दिमाग लाउन मजा आउँछ, जान्यो भने ढङ्ग पुग्यो भने, बुझ्नुभयो न। मुख्य भन्ने हुन्छ इम्पोर्टेन्ट र अर्जेन्ट, मैले अर्को भिडियोमा बनाएको छ, अर्को भिडियोमा हेर्दा हुन्छ। अनि सहायक भनिन्छ इम्पोर्टेन्ट र not urgent एउटा, एउटा not important र अर्जेन्ट, महत्त्वपूर्ण र कम आवश्यक, यो विषयमा अर्को भिडियो। अन्यमा not important, not urgent, important पनि छैन अर्जेन्ट पनि छैन, यसैमा टाउको दुखाइरहेको छ चाहिँ यो बाहिर लिएर हटाइदिने, अन्य भन्ने हटाइदिने। मुख्य र सहायक, मुख्यलाई एकदम बढी जोड दिने। अब अहिले गर्नै पर्नु छ, गरी हुँदैन भन्ने गर्दिनँ भनेर भयो त, जाने गर्नै पर्छ नि। अनि सहायकलाई चाहिँ मुख्य पछि गर्न खोज्ने, त्यही पनि जरुरी छ भने त्यो विषयमा अरू भिडियो हेर्नु है, यहाँ मैले व्याख्या गरिनँ। भनेको मतलब तपाईँहरू सोच्दाखेरि कुनै पनि विषय सक्नु न, घडी हेर्नु यार, ए बा एक सेकेन्डदेखि 30 35 40 कति सेकेन्ड फेरि लाउनु न, अलिअलि दुःख गर्नु, बढी घट्यो अर्को सोच, कहाँ सोचिरह, यही सोच। अब यो फेरि नसोचेर हुँदैन, नसोचेर हुँदैन, हुँदैन ल जे भन्छ बाल ल, अर्को सोच अर्कोतिर गइहाल्ने फेरि, अथवा साथीलाई बोलाउने, फिल्म हेर्ने, मोबाइल निकालिहाल्ने, अथवा बुक निकालिहाल्ने, अथवा पानी खाइहाल्ने, अथवा त्यसैमा नअड्किने। फेरि त्यसैमा अड्किनु, त्यो विषयमा अड्किनु भनेको चाहिँ अझै त्यसले क्लियर नगरेर हो क्या। त्यो किन अड्किराख्नु त्यो विषयमा? अब मिल्दै मिल्दैन भने चाहिँ अड्केर भयो त, ए बा मिल्दै मिल्दैन भने चाहिँ हामी त समयलाई छोडिदिन्छौँ। बुवा आमा हुनुहुन्छ, साथीले भन्छ यता गर्छ उता गर्छ, फेरि अर्को सबभन्दा हाम्रो साथ त समयको छ नि त। फेरि समयले हामीलाई साथ दिँदैन त, जहिल्यै समयले हामीलाई साथ दिन्छ। यो जो कोहीलाई सबैलाई समयले, समय भनेकै साथ दिनको लागि भने। धैर्य गर्नु, गल्ती गरे त होइन नि त त्यो कुरो नमिल्न, ठुलै गम्भीरै गल्ती गरे त तपाईँले समयले पनि साथ दिँदैन, कसैले पनि साथ दिँदैन। त्यो गम्भीर गल्तीको विषय होइन यहाँ त यी साना साना विषयलाई सिरियसली बढाएको विषय न हो।
सही हो।
साना साना विषयलाई बढाउँछ भने बुझ्ने कि यो मैले बढाउनु पर्ने विषय हो त, यत्रो लामो सोच्न, एक त भन्दैछु कि 60 सेकेन्डसम्म किन सोचिराख्नु पर्यो, फेरि सोच्न नजान्ने लट्ठुहरूले फेरि, सोच्दा तडपिनेहरूले फेरि, ल सोच्दा तडपिन्छ अरे, ल अनि मजा आएन नि सर त्यो कुराले। ल सोच्दा त मजा पो आउनुपर्छ त, आनन्द पो आउनुपर्छ, नकारात्मकै आओस् न, हल्का खिन्न पो हुनुपर्छ त, एकदम हर्ट गर्ने आओस् न, चुस्स नमजा पो आउनुपर्छ त। हर्ट हुन्छ हामीलाई, हुन्छ दुनियाँलाई हुन्छ। हर्ट बनाउनु त मान्छे नै भएन, हर्ट भनेको खिन्नता, मुटु होइन, नमज्जा, नमज्जा त आउँछ नि।
तर त्यसको प्रहार कम हुनु पर्यो। त्यसको प्रहार कम गर्न त बुद्धि लाउने हो। त्यो जब एकदम भावुक भएर अथवा एकदम पिन्च पर्छ नि, त्यो पिन्च पराइको त्यो प्रहारको खेपाई अथवा खपाई कम गर्नको लागि त बुद्धि चाहिन्छ। अनि त्यत्तिकै त खपाई, नत्र हाम्रा पनि त जिन्दगीमा दर्दनाक घटना जुन सुनायो भने पनि मान्छे घुरु धुरु रुने घटनाहरू छन् नि, तर त्यसको प्रहार कम हुन्छ किनभने बुद्धि छ नि त। बुद्धि के? राम्रोसँग विचार गर्न सक्ने क्षमता, ढङ्गको सोच, प्रभावकारी अन्तर्क्रिया गर्ने सक्ने क्षमता र एकदम मिठो र गतिलो कारणसहितको व्यवहारहरू, त्यसलाई बुद्धि भन्छ कि। त्यो बुद्धि, यो दुनियाँ मजा त्यही बुद्धिले छ, यो दुनियाँ मजा त्यही बुद्धिले छ, यो दुनियाँ दुखी त्यही बुद्धिले छ।
बुद्धिकै कारण।
यो दुनियाँ खुसी नि त्यही बुद्धिले छ, यो दुनियाँ दुखी पनि त्यही बुद्धिले छ भने तपाईँहरूले यस्ता साना साना कुनै पनि प्रब्लमलाई टुक्रा टुक्रा भएर सोच्न सिक्नु। टुक्रा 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 हेर्नु त, यो टुक्रामा सोच्दा ए अब एकछिनपछि आफ्नो कुरा आउँछ नि, सक्दिनँ क्या हो, ब्याग छोडिदिए, त्यो अरू सक्दिनँतिर नसोच्नु न, काका सोच्नु नि त, अथवा स्कुल सोच्नु पहिलाको, अथवा पर्दा सोच्नु, अथवा सबै त हो नि हामीलाई खुसी बनाउने के सबैले होइन त हामीलाई रङ। यो फोन उठाइदिनु त, मैले बिर्सेछु, त्यो अन गरेर उठाउनु, उता गर। रङ किन लगाएको रङ, किन पहाड बनेका, किन घर बनेका, किन गाडी गुडेका, किन राम्रा भएका मान्छे, किन चटक्क परेका, किन गतिला, किन फोहोरी, यी सबै हामीलाई विश्लेषण गरिदिनलाई त हो नि। किन मान्छे किन रोड बने, हिँड्दा के आफ्नै बारेमा सोचेर हिँड्ने, खाँदा आफ्नै बारेमा सोच, मेरै बारेमा कति सोचेर यार। अब म चाहिँ जतिखेरै ल अब जिन्दगी कता के कसो ह्यान त्यान, फेरि मै ठोक्या छ व्यक्ति, म अथवा मेरै छोरो, मेरै श्रीमती, मेरै छोरी, मेरै बुवा मात्रै सोचेको छ, मेरो भविष्य मेरै आमा, अनि त्यो मान्छे कसरी जिउँछ त नि। फेरि म अब यता अब उता ल्याए ल्याए फेरि मै मेरै कुरा, त्यो कसरी मजा आउँछ त नि त्यो कुराले। तपाईँको बारेमा तपाईँले किन सोचिराख्नु पर्यो? अलिकति ट्र्याक छोडेको छ भने त अर्काले भनिदिइहाल्छ नि तैँले ट्र्याक छोडिरहेको छ है भनेर, आफूलाई पनि थाहा भइहाल्छ नि मैले ट्र्याक छोडिरहेको छु भनेर। आफू अलिक घमण्डी बढी छ भने अर्काले भनिदिन्छ, आफू ठिकै छ भने आफूलाई आइडिया हुन्छ। अनि मेरै बारेमा जहिले भोलि के होला, हिजो के भएको थियो, भरे के, बुझ्नु नि। भनेको मतलब 10 बजेर 10 मिनट जाँदा चुस्सो सोच्ने, यता आफ्नो बारेमा होइन। मान्छेलाई ए मैले भनेको जस्तो टकटकी आएन भने यो सोचाइको लेन्थ छ नि, लम्बाइ, कोही 30 सेकेन्ड सोच्ने छ, 45 40 छ भने अलिक घटाइदिने, 20 सेकेन्ड सोच्ने नि, कहिलेकाहीँ 10 सेकेन्ड सोच्ने नि, यो यहाँ सोचिदिने, यहाँ सोचिदिने, एकैचोटि यहाँ यसरी फड्का त मार्न सक्नुहुन्न, चुस्सो सोचिदिने, फेरि अर्कोतिर कुदिहाल्ने, फेरि मन त कुदाइहाल्नुपर्छ। मन आफ्नो बारेमा मात्रै सोच्यो भने त्यो गलत छ, चाहे त्यसको खुट्टै काटे होस्, चाहे त्यसको जेसुकै घटना घटे होस्, चाहे त्यसको आर्थिक हिनामिना भएको होस्, चाहे त्यसले ब्याङ्कले रुवावासी गरे होस्, त्यो होइन, बुझ्नुभयो नि। त्यस कारण जोड कहाँ दिने? ए जतिखेर सोच्नु होइन रहेछ नि त, हो सोच त हो, मेरो बारेमा हो, कन्फिडेन्स पनि छैन, त्यो पनि हो, नसक्या पनि हो, तर त्यसको पन त घटाउन, त्यसको लम्बाइ त घटाउन, सोचको लम्बाइहरू, सोचका त्यो हुन्छ नि। अब पिन्च त्यो प्रहार घटाउन चाहिँ बिस्तारा हुन्छ। एक त फेरि के चाहिँ हुन्छ भने अलिक दुखीहरूको प्रहार घटाउन सक्ने क्षमता हुँदैन क्या।
सही।
दुखीहरूले चाहिँ त्यो हुन्छ नि, त्यो पञ्च, त्यो विचारले हान्छ नि, यस्तो हान्छ कि त्यो दाँतै खुस्किने गरी हान्छ, मनको दाँत। त्यो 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 खुस्काइको अथवा त्यो डर कम गर्न अथवा भावनात्मक रूपमा उपेक्षित हुन कम गर्न सक्दैन क्या। त्यो सक्दैन त भने बुद्धि लाउनु न, म अब यस्तो म यार म सोच्दा मलाई गाह्रो हुन्छ भने म अलिक कम सोचिदिन्छु नि त, त्यो किन सोच्दै गाह्रो भइसक्यो यार। अनि सोच्दा फेरि जहिले हाइजेनिक सोच्नु पऱ्यो क्या ब्रदर। अलिकति तपाईँले सोच्दाखेरि कस्तो सोच्नु हुँदैन भने त्यो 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 हुन्छ नि एकदम वाहियात कुरा सोच्नु भएन क्या। आफ्नै बारेमा सोच्नु पनि वाहियात सोच्नु हुँदैन, अरूको बारेमा सोच्नु पनि वाहियात सोच्नु। वाहियात भनेको के भने सोच्नु नपर्ने कुरा। सोच्नु नपर्ने कुरा किन सोच्ने यार? सोच्नु नपर्ने कुरा भने के? भोलि के होला, अब अनि भोलि त मेरो पनि त के होला नि, अब त्यसको नि त के होला नि, भोलि त्यसको के होला, त्यो फ्याट त त्यो जाला, अथवा त्यसले त्यसको घर डुब्ला, त्यसको गाडीले हान्ला, त्यसको ऊ गर्ला, त्यसलाई राजा के अरे राष्ट्रपति बनाइदेलान्, भोलि त के होला के होला नि, भोलि के होला हो त, भोलि के होला भनेर नसोच्ने। भोलि के होला भनेर नसोचेपछि मिल्यो क्या कुरा फेरि?
मिल्छ सर।
अब किन मिल्दैन? भोलि के होला भनेर नसोचे मिलेन। उसले प्रेजेन्टलाई मिठो बनाउन थालेपछि कुन चाहिँ विषय मिल्दैन यार। भोलि के होला भनेर गलत चाहिँ गर्नु हुँदैन, गलत चाहिँ गर्नु हुँदैन। भोलि जे होला जे होला भन्यो भने चाहिँ त्यो एकदम दुर्घटनाहरू घट्छ, त्यो छुट्टै हो, त्यो तपाईँ हामीले गर्दैनौँ। भोलि के होला भनेर फोकटमा आत्तिनु भएन। भोलि के होलाको आत्तिनुको साटो तपाईँले उयो सिसा हेरेर बस्नु, ल पुग्छ त्यति भयो। सिसा हेर्नु फेरि यता सट्ट लानु, भोलि के होला नसोच्नु, सिसा हेर्नु नि, त्यो चक्कर सिसा त्यसैलाई हेर्ने, त्यो कसरी बनायो होला नि, गजबको छ अथवा राम्रो छैन, अथवा त्यहीँ विश्लेषण गर्नु त्यसैलाई। तन्नामा विश्लेषण फोहोर भएछ धुनुपर्ने, फ्याटै त लानु हो त्यो माउस, त्यो माउस पुरानो हो, यो माउस अर्को ल्याउनु पर्ने, ठिकै छ। अथवा पेपर हेर्नु, अथवा त्यो हेर्नु, फेरि एकछिनपछि आफ्नो बारेमा सोचिहाल्नु, किनभने त बानी छ नि त, त्यो त छैन नि त, तपाईँहरू हत्ता त कहाँ छोड्नुहुन्छ त नि, छोड भने त छोड्नुहुन्न, सक्नुहुन्न नि त। फेरि आफ्नो बारेमा एकछिन जिन्दगी कता के कसो, फेरि ल्याउनु, फेरि चेन्ज गरिहाल्ने आफूलाई, कता लाने, ऊ 3 कक्षामा लाने आफ्नो, 3 कक्षामा चाहिँ त्यो चाहिँ कहाँ छ होला, ल त्यो कहाँ छ होला, गर्ने नै त्यही हो मान्छेले। तपाईँ पहिला आनन्दित हुँदा त्यही गर्नुहुन्न थियो र?
सही हो।
यता गयो, यसै गयो, उसै गयो, साथी उता, फेरि आज कसलाई सम्झिने, सम्झ्यो, फोन गर्नु भने ए के छ केटा ल, तिमीहरू त के गर्दैछ होला अब त।
साथी।
भनेको मतलब यहाँ दुईटा महत्त्वपूर्ण कुरा रहे। एउटा सोच्ने समय घटाउनु, सोच्ने समय घटाइदिनु। अर्को कुरा के हो भने एकदमै टाढा टाढा समयमा आफ्नो बारेमा सोच्नु। आफ्नो बारेमा सोच्दा चाहिँ एकदम टाइम लागोस् क्या, आफ्नो बारेमा सोचिनु टाइम लागोस् भनेको अब 10 बजेर 15 मिनटमा सोच्नु, अनि 11 बजेर 3 मिनटमा सोच्नु, अनि फेरि 1 बजेर 25 मिनटमा सोचिदिनु आफ्नो बारेमा। त्यो सक्नुहुन्न भने 10-10 मिनट आफ्नो बारेमा सोच्नु, तर 20-20 सेकेन्ड सोच्नु। यो मैले कति बुझाउन जाने कति बुझाउन जानिनँ, त्यो चाहिँ अब हामी प्रत्यक्ष भेटेर अथवा म नेपाल अधिराज्यको टुरमा आउँदा पनि भेट्छौँ होला भन्दै आज मैले यति बुझाउन जानिनँ भने नि यो विषयमा अझै बहस गर्नुहोस्, तर जे गर्नुहोस् थोरै सोच्नुहोस् आफ्नो बारेमा र ढिला ढिला समयमा थोरै थोरै सोच्नुहोस् भन्ने मेरो अनुरोधका साथमा आजको छलफल यहीँ समाप्त गर्छु। आजको छलफललाई केही प्रतिक्रिया छन् भने 9851177320, 9851177320 फोन गर्नुहोस्। म तपाईँहरूलाई आजको बारेमा केही छलफलहरू अझै जोड्छु भन्दै आजको छलफल यहीँ समाप्त गर्छु है। ल धन्यवाद।